गाउँपालिकाले 3 वर्षदेखि पहिलो सन्तान हुने छोरीको नाममा बैंक खाता खोलेर 15,000 रुपियाँ जम्मा गरिदिने गरेको छ। पालिकाले छोरीको नाममा 15,000 राख्दा परिवारले पनि कम्तीमा 5,000 थप्नुपर्छ। बीचबीचमा पनि परिवारले थप रकम जम्मा गर्न सक्नेछन्। अभिभावक संरक्षक भई छोरीकै नामबाट सञ्चालन हुने उक्त खातामा 18 वर्षपछि मात्रै रकम निकाल्न पाइनेछ। उक्त अवधिसम्म रकम करिब 1 लाख पुग्ने गाउँपालिकाले जनाएको छ। आर्थिक वर्ष 78-79मा सुरु भएको यो कार्यक्रम अन्तर्गत गाउँपालिकाले अहिलेसम्म 163 जना छोरीको नाममा जनही 15,000 दिएर खाता सञ्चालन गरेको छ। छोरी खाताका लागि 24,45,000 खर्च भएको छ।
यसले एउटा बाल विवाह अन्त्य गर्ने कुरा, छोरीलाई संरक्षण गर्ने कुरा, छोरीलाई पढाउने कुराहरूमा यो कार्यक्रमले सपोर्ट पुग्ने भएका कारणबाट यसलाई निरन्तरता रूपमा अगाडि बढिरहेका छौँ। लगभग मोटामोटी अहिले यो वर्ष हाम्रो 170 जना छोरीहरूले यो सेवा पाउनु।
गाउँपालिकाले गर्भवतीले स्वास्थ्य संस्थामा 4 पटक स्वास्थ्य परीक्षण गराउनु पर्ने, सरकारी मान्यता प्राप्त स्वास्थ्य केन्द्रमा सुत्केरी गराउनु पर्ने र जन्मेको 35 दिनभित्र जन्म दर्ता गराउनु पर्ने शर्त राखेको छ। विवाह दर्ता प्रमाणपत्र र नियमित खोप पनि लगाएको हुनुपर्नेछ।
5,000 हम डाले हैं और 15,000 गाँव पालिका डाले है। बड़ बच्चन के पढ़ावे लिए, शिक्षा बतावे लिए, सुरक्षा से रखे लिए।
यस्ता छोरीहरूको लागि अहिलेसम्म कसैले पनि केही सोचेको थिएन, केही गराएको थिएन। हाम्रो विजयनगर गाउँपालिकाले यो ल्याएकोमा खुसी पनि छौँ र राम्रो पनि हो।
यो कार्यक्रमले लिङ्ग पहिचान गरेर गर्भपतन गर्ने, सानै उमेरमा विवाह गराइदिने र जन्मदर्ता नगराउने प्रवृत्ति पनि कम हुने अपेक्षा गरिएको छ। लैङ्गिक हिंसा न्यूनीकरणमा पनि सहयोग पुगेको गाउँपालिकाले जनाएको छ।
यसको प्रभाव के हो भने अब छोरी जन्मिने विषयलाई, छोरी जन्माउने विषयलाई चाहिँ मान्छेले सहज रूपमा स्वीकार गर्ने, त्यसलाई सम्मान गर्ने र छोराछोरी बिचको विभेद अन्त्य गर्ने काममा सहयोग हुन्छ।
यस्तो कार्यक्रमले बिस्तारै सकारात्मक प्रभाव पर्दै गएको गाउँपालिकाका जनप्रतिनिधिहरू बताउँछन्। छोरी लक्षित विशेष कार्यक्रम सञ्चालन गर्ने विजयनगर जिल्लाकै पहिलो स्थानीय तह हो। कान्तिपुर समाचारका लागि मनोज पौडेल, कपिलवस्तु।